यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोतु वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिम। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी परमेश्वरीको जय। अथ षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरदाह सुनाए, अब के सुन्न इच्छा छ भन। कुमारजीको कुरा सुनेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेर सतीदेवी विष्णुका छलले महादेवलाई विवाह गरेर लैजानुभयो। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी पत्नी बिरडीसित भने, हे स्त्री, मैले अश्वमेघ यज्ञ गर्ने इच्छा गरेको धेरै दिन भइसक्यो। अब अश्वमेघ यज्ञ गरौँ। सामग्री तयार पार। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ नेता देवता ज्वाइँ देवता यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल र अप्सराहरू सबैलाई निमन्त्रण पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा अनुसार बिरणीले सम्पूर्ण सामग्री तयार पारिन्। महादेव र सतीदेवी बाहेक सबैलाई निम्ता पनि पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका अलङ्कार पहिरी मणिमाणिक्यली यज्ञमा होम्न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्ष प्रजापतिले पनि आधार भाव राखेर अनि सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि पार्षद गणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि गन्धर्व यक्ष किन्नर नाग ब्रह्मा विष्णु आदि सबै वेदध्वनि नाच ज्ञान वाद्यादिले शोभायमान प्रजापति देखिए। अनि यस्ता प्रकारले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनेर यज्ञस्थलबाट उठेर यताउति हेर्न थाले। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रजापति कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई कतै देखेनन् र बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला, निम्ता दिन बिर्से कि के हो यो के हो विचार गरी हेरौँ भनी तत्काल त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। त्यस बेला महादेवले सतीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र दुवै पति पत्नी जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञमा जान देवताहरू विमानमा बसी हाँस्दै खेल्दै जान्थे। तिनलाई देखेर सतीदेवीले महादेवसित बिन्ती गरिन्, हे स्वामी, ती विमानमा बसेर जानेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफू चाहिँदो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरेर माथितिर हेरिन्। महादेवले हाँसेर मुकुट थापे अनि त्यो पनि जितिन्। यसरी धेरैपल्ट हार्दा केही भन्न नसकी महादेव हाँसिरहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, तपाईँका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी बिन्ती गर्छिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो, मैले हारेँ भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिन सुहाउने कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेलेर जिते मेरो गराउनु पर्दैन। जुन दिनदेखि मेरा मातापिताले हजुरको हातमा तिलकुच राखेर सुम्पेका थिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु परेको छैन। हजुरको मेरो र मेरो हजुरको यो यसमा केही फरक छैन। हजुरले अङ्ग थाप्न पर्दैन भनेर सतीदेवीले बिन्ती गर्दा महादेव प्रसन्न भएर धन्य तिमी भनी जुवा खेलिसकेर स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेला नारदी पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली जोरी उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा सर्पका गहनाहरू लगाई नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी पिशाच गणलाई पिशाच र के हो यो गणलाई द्वारमा राखी विराजमान भइरहेका यस्ता दिगम्बर महादेवलाई नारद ऋषिले देखेर मनमा अति आनन्द मानी बारम्बार चरणमा दण्डवत गर्दा भए। यस प्रकार नारद ऋषिले भक्ति गरेको देखेर महादेवले मनमा अति आनन्द मानी खुसीले गदगद भएर हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्तिदेखि म साह्रै प्रसन्न भएँ। इच्छा भएको वर माग भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयौ भनी आज्ञा भएको सुनि नारद बिन्ती गर्दछन्, हे प्रभु, म अरू के वर मागौँ, सदैव हजुरको भक्ति र जप ध्यान मेरो मनमा लागिरहोस्। हे ब्रह्मा, हे परब्रह्म, हे शङ्कर, म यहाँ आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष देवता यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रवृत्ति ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु प्रजापति सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशाला प्रदक्षिणा गरेर हेर्दा हजुर दुवैलाई देखिन र अरू देवता सबै आफ्ना आफ्ना अङ्गसहित बसेर खाइपी खुसीले रहेका छन्। यज्ञको भोक्ताकर्ता हजुरलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गर्न भनी आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ। यदि नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ महादेवसित बिन्ती गरिन्, हे स्वामी, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा केवल हामी दुईलाई मात्र किन डाकेनन् भनी मनमा सम्झी अत्यन्त विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिन्। यस्ता प्रकारले सतीदेवीको विलाप गरेको देखेर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, कति दुःख नमान, किनकि तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? त्यस कुरामा तिमीले अपमान मान्न पर्दैन। तिम्रो म छँदैछु। त्यसको यज्ञमा गएर के पाउनु छ, नगए के हानि होला भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यस्तो आज्ञा नगर्नुहोस्। मलाई यज्ञ हेर्ने साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदका साथै गई हेरेर आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउमा परिन्। महादेवले आज्ञा भयो र हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरी तिमी आफ्नो मनमा रहेकी त्यहाँ गएपछि अपमान होला, जाने काम नगर भनी अनेक तरहले बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापतिको र माता बिरणीको चरणमा ढोगी बहुतै चित्त दुखाई आँखाबाट आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन?
अँ।
म तपाईँकी छोरी होइन कि? मैले के बिराएँ? मेरा स्वामीले तिमीहरूको के अपराध वा के विराम गर्नुभयो भन्नुहोस्। ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि मुनि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालका स्त्री पुरुष सहित सबै डाके, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञकर्ता महादेव नभई तपाईँको यो यज्ञ कसरी पूर्ण होला? अरूले हुँदैनन्, यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो?
यसले तपाईको जय हुँदैन। श्री महारुद्रलाई तत्काल डाक्न पठाउनुहोस्। अब त्यसपछि मात्र तपाईको यज्ञ पूर्ण हुनेछ र फल प्राप्त होला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईले के गर्नुभएको? यज्ञ शङ्कर नभई कसरी पूर्ण होला? के ब्रह्माण्डमा दुई शङ्कर भए कि? आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? अब सब वृत्तान्त आज्ञा गर्नु। अब सतीदेवीले यति भनेपछि दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान। तेरो पति महादेव यो यज्ञमा निम्ता पाउने वा राख्ने योग्य छैन, किनकि देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, अप्सरा, नाग, ब्रह्मा, विष्णु प्रभृति सबै स्त्री पुरुष भएर नाना रत्न मणिमाणिक्य जडेका अनेक तरिका गहना लगाई श्रीखण्ड, कस्तुरी, केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गीत गाउने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिन लाग्दो महादेवलाई कसरी डाकु? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? श्याम श्मशानको खरानी घस्ने, बाघको छाला कमरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेको र जस्तो मन लाग्यो उस्तै नाच्ने, ठाउँ ठाउँमा सर्पका गहना लगाउने, नरमुण्डमाल भिर्ने, जटाको मुकुट बाँधी दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिई भूत प्रेत पिशाच प्रमदगणहरू अघि पछि राख्ने, दिगम्बर मतवाल झैँ पाउ पनि जहाँ मन लाग्यो त्यहीँ राख्ने, लाज पनि नमानी हिँड्ने, यस्तो यहाँ भने देवकन्या, नागकन्या र तेरा बहिनीहरू तथा 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा म कसो गरी त्यस्तो देख्थेमा अशोभा घिन लाग्दो दिनभर महादेवलाई यहाँ डाकौँ। हे पुत्री सतीदेवी, यसै निम्ति डाक्न नपठाएको हो, तँलाई मात्र डाको भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान। हे पुत्री, तैँले हाम्रो सेवा पनि गरिरहेकी थिइस्, अपराध केही पनि गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका फलदाता पनि उनै हुन् भनी। त्यसो होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाके मेरो यज्ञ कसरी अशुद्ध र अपूर्ण होला? तेरो स्वामी महादेवलाई डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई मेरो यज्ञ किन पूर्ण होइन? 33 कोटी देवता, ब्रह्मा विष्णु, सम्पूर्ण देवता, ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई साह्रै क्षुद्र वचन गरेको र निन्दा गरेको सुनि मनले सहन नसकी राता राता नेत्र गरी नागिनीको झैँ विश्वास गरी लामो सुस्केर हाली दारा किटेर रिसले जुरुक्क उठिन् र भूमिमा लात्तले हानिन्। अनि यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहले निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्नो छातीमा आफै मुड्कीले हानी यज्ञकुण्डमा फालाली सतीदेवीले प्राण छाडिन्। यसरी सतीदेवीले यज्ञमा फालाली प्राण छाडेको देखेर देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ उपस्थित भएका सबैले हा, यो के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। त्यसै बेला अकस्मात धुलो उडी आकाशमा फैलिएर अन्धकार हुँदै आयो। वायु पनि विपरीत बग्न थाल्यो। जल नभएको मेघ पनि डरलाग्दो स्वरमा गर्जन थाल्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कसैलाई वायुले उडाइ लग्यो, कति रुन कराउन थाले, कति आफ्ना शरीरको रक्षा गरिरहे, कति आफ्नी पत्नी र अरूको पनि रक्षा गर्नतिर लागे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा विचार गरी सबै छोरी ज्वाइँलाई बुझाई बोध गराई धैर्य गरी डराउनु पर्दैन भनी नाना प्रकारले साहस दिई राम्ररी सम्झाइसकेर चित्त बुझ्दै बहुतै आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब के गरौँ? अनर्थ भयो, हाहाकार पर्यो भनी कराउन लागे। त्यसै बेला नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखेर वायु वेगको झट्ट कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती चढाए, हे ईश्वर, हजुरकी प्राण प्यारी सतीदेवीले देहत्याग गरिन्, किनकि हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक प्रकारले हेला गर्दै त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी के होला भनी हजुरको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर यज्ञकुण्डमा फाल हाली प्राण त्याग गरिन्। हे शम्भो, हजुरको भयले अग्निले शरीर दग्ध गर्न नसकेका छैनन्। प्राण छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ।
हे ईश्वर, यही कुरा बिन्ती गर्न भनी आएको हुँ, अब कसो गर्ने, अनर्थ भयो। यदि नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन? यति सुनि नारदजी फेरि बिन्ती गर्छन्, हे विश्वम्बर, हजुरको अगाडि म मिथ्या कुरा कसरी बोल्न सकौँला? ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै नेत्रबाट अग्निको ज्वाला निकाली धारा किटाएर रिसले हातमा मुठी पारी नारदको मुखन्जेरी भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ठ दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजीले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक गए। नारद मुनि गएपछि महादेवीले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै नेत्रबाट अग्निको ज्वाला निकाली आफ्नो शिखाबाट एक जटा निकाली पृथ्वीमा पछारेर त्यसैबाट मेघ गर्जे जस्तै ठुलो शब्द गर्यो। भयङ्कर महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथ गण समेत भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने भयानक आँखाबाट आगो निकाल्दै लामा लामा दारा निस्किएकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा वेष्टित गरेकी, कपाल भिजिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली महादेवका सामुन्ने उभि हे ईश्वर, किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी फेरि महादेवले एक अर्को जटा निकालेर भूमिमा पछारेर त्यसैबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जेर हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाल लगाएका, दाहिने हातमा त्रिशूल लिएका, यस्तो भीषण मूर्ति भएका वीरभद्र महादेवको सामुन्ने उभि बिन्ती गर्न लागे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई डाकेको पापिष्ठ दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैको नाश गरेर आओ। हे वीरभद्र, हे महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको हुँ। अब नन्दी भृङ्गी 64 योगिनी विषमज्वर समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा गर्नुभयो। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी र विषमज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित भएर मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पायमान पार्दै साक्षात् यमराज आए झैँ गरी अत्यन्त क्रोधित भई महादेवको आज्ञा शिरमा राखेर कैलाशबाट झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न साह्रै कठिन पर्यो। पृथ्वी डोलायमान भइन्। सात समुद्र उर्लिएर यावत जीवात्मा त्राई त्राई भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराउँदै हिँड्न लागे। फेरि रगत वृष्टि भयो। वायु विपरीत रूप बहन लाग्यो। यस्तो उत्पात भएको देखेर यज्ञमा रहेका सबैले हाहाकार गरी कराएर कोही भाग्न लागे, कोही अचेत भए। स्वास्नी मानिस, केटाकेटी र बुढाबुढीहरू भाग्न नसकी भूमिमा ढलेर घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्नतिर लागे, कोही अझ अरू के के उत्पात हुने हो भनी डराएर त्राई त्राई भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र र महाकाली गणसहित भएर मेघ गर्जे झैँ गर्जदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। त्यसपछि यज्ञमा उपस्थित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखेर यज्ञमा रहेका दक्ष छोरीहरू, देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषिकन्या, ब्राह्मण बालक, अप्सराहरू त्राई त्राई नारायण नारायण भनी अघोर शब्दसित रोई कराई 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकी माटो खान लागे। कसैको हात खुट्टा मर्कियो, भाँचियो, मुर्छा परी लोटिरहे। तर विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्रास्त्र लिई महावीर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर भयङ्कर सङ्ग्राम मचिरह्यो। दुवैतर्फबाट सेनाले अघोरसँग युद्ध गरी सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीका अनेक शस्त्रास्त्र प्रहार गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गी प्रमथगण भूत प्रेत विषम जरादि प्रहार गरे। यस्ता प्रकारले आफूलाई प्रहार गरेको देखेर वीरभद्र गणहरूले पनि ठुलो शब्दसँग गर्जेर फौजभित्र पसी त्यति जति पाए उति टाउको निमोठी खाए, हात भाँची खुट्टा भाँची मुड्कीले हानी रगत छलाई देवताहरूलाई चूर्ण पारे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ तथा सुकेका पातमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्रास्त्र वर्षाएको देखेर क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए, कसैको रगतले माथि कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, कोही दगुर्न थाले। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। विषम ज्वरले दक्ष प्रजापति सेनामा पसी धेरैलाई अचेत पारे। फेरि दक्ष प्रजापतिका तर्फबाट यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिका सेनाले वीरभद्र महाकाली उप शस्त्रास्त्र वर्षा गरे। ती समस्त शस्त्रास्त्र वीरभद्र महाकालीमाथि पर्नासाथ भस्म भए। अनि महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। विषम ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेत गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका समस्त सेना अचेत भएका देखेर आफ्नो शरीरबाट शीत ज्वर उत्पन्न गरी सबैलाई अचेत गराए। अनि नाना प्रकारका अस्त्र शस्त्र लिई बत्तीमा पुतली गए झैँ वीरभद्रादि जय लागे। वीरभद्रले पनि त्रिशूल उचाली सिंहनाद गर्दै सुकेका खरमा आगो लाग्दा झैँ एक एक क्षण कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले यस्ता प्रकारले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना संहार गरेको र यज्ञ विध्वंस गरेको देखेर विष्णु अत्यन्त क्रोधले राता राता नेत्र गरी नागले विश्वास फेरे झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे। र त्योदेखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्रास्त्रले विष्णुका सँग लागि लड्न लागे। त्यो देखेर महाकाली क्रोधले अग्निका ज्वाला जस्तो ठुलो ज्वाला निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले सहित गएर लड्न लागिन्। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भएर फाट्दछ, त्यसै गरी यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। उता विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा गएर वीरभद्रको छातीमा लाग्यो र ती तत्काल मूर्छित भएर भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई शङ्ख चक्रको स्वर गरी बाण प्रहार गरेर केही भूमिमा परी मूर्छित भए, केही भाग्न लागे। संग्रामको त्यो स्थितिमा देवता यक्ष गन्धर्व किन्नर आदि सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। त्यस प्रकार विष्णुले पाञ्चजन्य बजाएको र देवता यक्ष गन्धर्व किन्नर नाग आदि दक्ष प्रजापतिका सेनाको धन्य धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र तत्काल चेष्टा भयो। अनि आफ्ना सेना केही भूमिमा लडेका, कोही भाग्न लागेका, कोही भागिसकेका यस्तो देखेर अत्यन्त क्रोधित भई प्रत्यक्ष काल समान त्रिशूल उठाई नारायणलाई ताकेर वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई सङ्ग्राम भूमिमा नारायण विष्णु भगवान मूर्छित भए। अनि वीरभद्रले विष्णु मूर्छित भएको देखि प्रलयकालका मेघ झैँ गर्जना गरे। त्यस्तो कठोर स्वर अनि दक्ष प्रजापतिका सेनामाथि जाई लागेर कोटी कोटी देवताहरूको नाश गरे। वीरभद्र गर्जेको ध्वनि सुनेर अनेक देवताहरू कराई त्राई त्राई भन्दै भाग्न लागे। त्यति बेला मूर्छा भइरहेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदिका कानमा वीरभद्रको कठोर गर्जना शब्द परेर मूर्छाबाट बिउजी ठिङ्ग उभिएर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताको नाश गर्न लागेको देखेर धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गर्दै दक्ष प्रजापतिका सेनामाथि जाई लागे। यस प्रकारले धेरै ठुलो सङ्ग्राम भयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, वीरभद्र महाकालीले दक्ष प्रजापतिका सेनामाथि जाइलागे। कुनै देवताको टुप्पी समातेर दुई टुक्रा पारी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे। 64 योगिनीले पनि कतिलाई परक्क निमोटी मारे, कसैलाई कोखमा हातको प्वाल पारी मुखलाई रगत पिउन लागे, मुख लगाई रगत पिउन थाले, कतिलाई समातेर यज्ञकुण्डमा होमिदिए। यसरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेको देखि वीरभद्र सेनाले जय जय वीरभद्र भनेर कराएको विष्णुका कानमा परेर मूर्छाबाट उठेर हेर्दा महाकाली र वीरभद्रले दक्ष प्रजापतिका सेनाको नाश गरेको देखेर तथा यज्ञ विध्वंस पारी कोटी कोटी देवताको संहार गर्न लागेको हुनाले अत्यन्त क्रोधित भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्नेछु, तेरो प्राण लिई दक्ष प्रजापतिको यज्ञ पूर्ण गर्दैछु अनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई सन्तोष हुनेछ। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न समर्थ हुने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी आफ्नो सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्ता क्षुद्र वचन सुनि वीरभद्र रिसले मुरमुरिएर भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भएर देखाइस् भनेर देखाइस्। अब त्यो चक्र म उप प्रहार गर, म पनि हेरिहालौँ। मुखले भनिरहेको रहने मात्र होइन, चक्रको पराक्रम पनि देखिहालौँ। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले अत्यन्त क्रोधपूर्वक वीरभद्रलाई ताकि सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कुन कुन प्रकारले गयो भन्ने कोटी सूर्य जस्तो तेज भई प्रलयकालको मेघ जस्तै मेघ गर्जे झैँ स्वर गरी कालरुद्र गए झैँ गयो। यस्ता प्रकारले गएको सुदर्शन चक्रलाई देखेर नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गणले त्राही त्राही महादेव भने वीरभद्र र महाकालीका शरणमा गए। अघि समुद्र मन्थन गर्दा कालकोट विष निस्किएर महादेवले यसरी पिउनु भएको थियो। त्यसै गरी वीरभद्रले त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखेर विष्णुले तत्काल वीरभद्रको मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भएर वैकुण्ठ जाँदा भए। जय जय श्री स्कन्द पुराण केदार खण्डे महामाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां सतीदेवी देहत्याग दक्षसेना विध्वंस वर्णनं नाम षष्ठोऽध्याय। उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि भद्रा सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। बोलो स्वस्थानी परमेश्वरी को।
जय।